ल्होछार लागेको छ गाइजहरू। चाङ ल्याउनु पर्थ्यो नि ल्होछारमा ट्याट। अब पनि कडा देखेछ है आज चाहिँ। लसो फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome and welcome back to my YouTube channel. So guys, सबैजनालाई ह्याप्पी ल्होछार। अनि हाम्रो चाहिँ यहाँ रुम्बा परिवार चाहिँ हाम्रो तिनवटा घर छ। सो हामीहरू मिलेर चाहिँ आज नेमा भाइको घरमा चाहिँ ल्होछार मनाउँदैछ। सो त्यही हो गाइस। अन्त यहाँनिर चाहिँ खाना नास्ताहरू लिक्दै हुनुहुन्छ, सिधै खाना हो डाइरेक्ट होइन। सो खाना लिक्दैछ, ऊ च्याङ्बाले खाना दिँदैछ। अनि यतापट्टि हाम्रो आसु आइसक्नु भएको छ। आमामामा। अनि मैले चाहिँ आज तामाङ ड्रेस लगाएको छ। सो बक्खु चाहिँ मैले लगाएको छैन, कति बक्खु लाउनु होइन। सो त्यो भएको कारणले कति लगाएको छ, कतिले लगाएको छैन। अन्त बाहिरको पनि हाम्रो आङीहरू हुनुहुन्छ, अनि बाहिरको मान्छेहरू पनि छ। सो गाइस, अन्त यो ड्रेसमा कस्तो देखेको छ, सो कमेन्ट गर्नु होला। अन्त मलाई नि पुरा भोक लाग्यो भनेपछि अहिले चाहिँ लगभग 12:30 हुनु लागिसकेको छ। अन्त सो त्यो भएको कारणले चाहिँ अब चाहिँ ल्याम्म ल्याम्म ल्होछारको खाना खाने हो। ल्होछारको सम्पूर्णलाई लासो फ्याफुल्ला झ्याबा डान्बा ज्यान लासी स्युगो सोल्गो मेर्गो। ओके गाइस, अब चाहिँ ल्होछार सुरु भइसकेको छ। अन्त अब हामी चाहिँ खानासाना खाने, सबैजना ऊ खाना लिक्दै हुनुहुन्छ ब्याक साइडमा। सो ओके, let's go. ल, अब चाहिँ खाना पुरै भटाभट। मासु।
मासु।
ल, हाम्रो आप्पाले लिनु भन्दै हुँदै, ल, हाम्रो आप्पाले खाना लिँदै हुनुहुन्छ यहाँ टक्क लगाएर। यतापट्टि अङ्कल दावा खै त लिएको। अचार। के छ च्याङ्बा?
एकदम ठिक छ।
आमा, के साह्रो ह्यान्डसम हो। आयाले, लु। खाना खाँदै हुनुहुन्छ यहाँ। यतापट्टि हाम्रो आङा त आमा यति च्वाक। ल ल, ह्याप्पी ल्होछार आपा। ल, ह्याप्पी ल्होछार हाम्रो अङ्कललाई नि, धावा लामालाई नि, सेलोनलाई नि, हाम्रो ममलाई पनि। ल, उहाँहरू चाहिँ लिक्दै हुनुहुन्छ। ल, हाम्रो आपा पनि कडा देखेछ है आज चाहिँ। त नि। ल, यतापट्टि हाम्रो मम छ र यो दुईजना च्याङ्बाहरू यहाँ बिहानदेखि अहिलेसम्म खाना पकाउने, तुलाउने, बाँड्ने जम्मै यो दाजुभाइको काम हो। ल। हाम्रो आले त के साह्रो ह्यान्डसम हो आज त, आमाम। दाजुभाइ दुईजनै ह्यान्डसम देखेछ।
होइन होला।
हो। खै चाङ ल्याउनु पर्थ्यो नि ल्होछारमा ट्याट।
चाङ अब के भन्नु, चाङ आउन, कोही आउनु मान्दैन, के भन्नु? ए। चाङ आउनु मान्दैन, अब के भन्नु?
ल, हुन्छ।
खालि भिडियो मात्रै
ल, हाम्रो फ्यामिलीहरू मात्र यहाँ जम्मा भएर खाना खाँदै।
दाल कति स्याको थप्दैन। खै सानोदेखि
के रहेछ मासु?
मासु, दाल, अचार।
ए, मिठो छ मम? मिठो छ? एकदम मिठो छ। यतापट्टि हाम्रो आसु। दामी छ। लु, खानु लु है, मिठो मानेर खानु। ल, अब हामी पनि खाने एकछिनमा। ल, अहिले ह्याप्पी ल्होछार।
ल, सबैले ह्याप्पी ल्होछार है, सबैले।
हामी तिनजना सँगै खाने है।
हजुर, हुन्छ।
दाइ, भाउजू, भाइ, ल।
हाम्रो युट्युब फ्यामिली सबैले ह्याप्पी ल्होछार।
ल्होछार ला टासी देलेक।
लासो फ्याफुल्ला।
ल्होछार होइन भन्छ, फेरि ल्होछार हो भन्छ, फेरि कुनै कुनै।
ल्होछार भन्छ, कहिले सार भन्दो रहेछ।
ल्होछार भन्छ, अब टिबेटनहरूले, शेर्पाहरूले चाहिँ सार भन्छ नि त।
कसरी आले?
हाम्रो तामाङहरूले चाहिँ प्रायःले ल्होछार भन्छ नि। ल्हो भनेको चाहिँ अब नयाँ वर्ष भइहाल्यो। अनि छार भनेको नयाँ वर्ष भयो।
नयाँ भयो।
फेरि टिबेटनहरूको चाहिँ फेरि लो भनेको वर्ष भइहाल्यो। सार भनेको चाहिँ फेरि लो सार्पा भन्छ नि त।
ए
मिल्दैन कि?
लोछारै हो त्यसो भए।
होइन, लोछार सार के एउटै हो कि?
अब शेर्पाहरूले चाहिँ लोसार, टिबेटनहरूले लोसार भनिन्छ। तामाङहरूले पनि फेरि लोसार होइन, लोछार हो भन्छ कि मान्छे।
लोछारै हो। छार हो, छार।
तर लोछार नै हो हाम्रो।
लोछार हो, लोछार हो गाइजहरू। लोसार भन्दा नि छारै भन्छ है हाम्रो चाहिँ। लोछार ल लासो फ्याफु ल। दही हालौँ भनेको के हो?
रुम्बा फ्यामिलीको चाहिँ लोसार गोपाल भइरहेछ, त्यही हो।
ल मलाई पनि थोरै दही हालिदिउँ, सबैजनालाई नै हालौँ।
यो केले हाल्नु मलाई?
दारुले हाल्दा नि हुन्छ।
दारू छैन।
सफा दारु त्यसले हुन्छ नि हुन्छ।
यसले हाल्यो नि क्या हो?
टोकाले चाहिँ हाल न अहिले यस्तोले गिलासले, गिलास।
है त्यही।
यो गिलासले हाल्नु त ल। दही पनि खानु पऱ्यो, हल्का गर्मी छ।
दिसो त।
च्याङ्बा दही। Thank you. ल दही चाहिँ अब मैले खाएको गाइस। ल गाइस, अहिले चाहिँ म दही खान लगाइरहेको। पुग्यो? ल कति राम्रो देखेको।
अघि मसँग
हाम्रो च्याङ्बालाई पुग्यो रे यहाँ। मलाई पुग्छ अहिले। ओके गाइस, दही खाइसक्यो। अब चाहिँ हामी खाना खान लाग्यो। सो भ्लग हेर्दै गर्नु होला। ह्याप्पी लोछार। आपाले खाइसक्नु भयो? ओके ल गाइस, अब हामी तिनजनाले चाहिँ सुरु गर्नु लाग्यो।
खाना सुरु गर्नु लाग्यो। ए खाना माथि राख्यो हुन्थ्यो नि।
ल च्याङ्बा अलिकति फोहोर जस्तो छ त।
दही कहाँ छ?
कुनै टिपी लैजानु हुन्थ्यो।
तपाईँलाई यो
स्याहार।
मलाई स्याहारे मुन्दलमा ल्याएको।
यार उसले चाहिँ अहिले मासु मासु हाल्यो यार, मान्छे नतर्साउनु त्यसरी ल।
मासु मासु हाल्ने।
आइहाल्यो। ल हाम्रो देवरलाई दही।
पहिलो जिब्रो निकाल्दो रहेछ।
अनि हामी च्याङ्बा र मैले चाहिँ भेज खान्छ नि त, त्यही भएर यहाँ पनिर अनि यहाँ चाहिँ च्याउ।
ल च्याउ र पनिर छ यता चाहिँ। यहाँ चाहिँ दुईजना भेजिटेरियन नै है त। अब बुढाबुढी दुईजना चाहिँ भेजिटेरियन हो, अरू चाहिँ सबै नन भेज।
पनिर, यहाँ चाहिँ मासु छ।
मासु, यो दाल भइहाल्यो, अचार।
यता आउँदैन, यता लिएर आउनु त बेच्छ यहाँ अगाडि। Okay guys, happy Losar.
ए ल ह्याप्पी लोसार सबैलाई।
दामी बनाएछ बिचरा, बिहानदेखि ढुक्क गर्ने चाहिँ यो दाजुभाइ दुईजना हो। खाना पनि हाल्नु।
भोलि चाहिँ मासु चाहिँ धेरै धेरै हालेछ ल है।
मासु मासु।
भोलि पर्सि अब बुहारीले चाहिँ मासु धेरै धेरै दिनुपर्ने ल यहाँ।
चेस चेस। ल चेस।
के?
सलाद सलाद।
आफूलाई भन्नु त।
मैले हाल्छु यो।
दही हाल्नु के?
हाल हाल, कहाँ खाउ न अनि अलि हालौँ न अब हामी।
हो, कसैको मोबाइल यहाँतिर रहेछ।
त्यसले खाउ न एउटा।
झर्यो।
यो खाउ न, जुन खानु छ यो। अहिले हामी घर खान्छ।
ल खाना चाहिँ दामी छ है।
यो
खाना मिठो छ नि है।
जुठो खान्छ।
मलाई नि मकै होला, मलाई नि मकै होला। उसको नानी पो मलाई त भात आमालाई खोको माऱ्यो।
सो आज हामीले चाहिँ छ्याङ रक्सीको व्यवस्था चाहिँ गरेको छैन।
त्यो चाहिँ हतारमा हात।
तर अब छ्याङ रक्सीहरू नखाएकै राम्रो हो होइन।
त्यही भएर आज चाहिँ छ्याङ रक्सी छैन है साथीहरू।
तर पानी पर्ने ल्याउनु।
यतापट्टि चाहिँ सकिन लाग्यो लगभग खाना अब। अनि दिदीहरू, भेनाजु, यो चाहिँ मेरो बुढी जस्तो मान्छे, दिउँसो बत्ती बाल्न दिए चाहिँ कालो देखेछ अहिले त।
बुढी नै भन्ने के बुढी जस्तो मान्छेले बुढी जस्तो भने के भन्छ?
यसपालि अब यो गाउँमा प्रोग्राम सोग्राम छैन, पछि पछि हुन सक्छ।
यो गुम्बा बनिसकेपछि चाहिँ प्रोग्राम गरिन्छ।
अनि अहिले हामी गुम्बा नजिकै हो कि फेरि भोज खाएको चाहिँ?
भोज खाएको चाहिँ गुम्बा नजिकै हो,
गुम्बाको पछाडि।
गुम्बा पछाडि। अनि यो गुम्बा सकेपछि चाहिँ लोसार कार्यक्रम गरिन्छ हामीले। अहिले चाहिँ ठाउँ अलिकति स्पेस नभएर।
बाबा, यो हामी दही खाने रे।
ल दिने।
हाँ?
ल खा, दही खाऊ नि त।
खान जान, जान।
तिमीले कसरी खाएको देखाएको थियौ? हो, त्यसरी खाएको। मासु फाल्न पाइँदैन है, यसरी मासुमा फाल्यो भने चाहिँ कारबाही लाग्छ नि फेरि। यो मेरो छोरी।
अलराइट गाइस, अहिले चाहिँ हामीले खाना लगभग अब खाइसकिसकेको छ। अन्त सो भ्लग हेर्दै गर्नु होला, अझै नाच्नु बाँकी छ, फोटो पनि खिच्नु बाँकी छ। सिधै गाइस, अब
त्यो मासु भित्र
सिधै खाना खाइसकेपछि भेटौँला।
त्यो मम्मीको भाग हो जुठो।
चाहिँ हाम्रो हल्का नाच्ने प्रोग्राम हुन्छ, यतिकै नाच्ने हो हावातालमा। ल म चाहिँ अब हात धुन जान्छु अनि त्यसपछि नाच्छु। स्याहार होला म्याम, आँसु पनि नाच्नुपर्छ। अन्त ल कहाँनिर छ हौ पानी चाहिँ?
पानी उति आउँदा धारामा।
ल हामी अहिले छ गुम्बामा, अब नाच्ने हो एकछिनमा। सो गुम्बामा हो। कहाँ बसेर खाएको लार्छ? ओइ लार्छ। ल सक्यो है मम?
सक्यो अब।
ल अब नाच्नुपर्छ। खाएको त अलिअलि पचाउनु पर्यो नि। नाचौँ न त के छ र होइन, गीत अब गीतमा कपिराइट लाग्छ। नाचौँ न सबैजना एकताल, खाना पच्नु पर्यो नि। यतिकै नाच्नु, डाम्बु साम्बु छैन।
ल तिर।
ल ल ल
डाउन टाउन
धेरै ननाच, अलिअलि रमाइलो साथीहरू। सो त्यही गाइस, अब धेरै नाच्न पनि सक्दैन। अन्त अब चाहिँ हामी फोटोसोटो खिच्ने अनि त्यसपछि भेटौँला। ओके।
ल ल ल फोटो खिच्ने।
गएर खिच्दैछ हो।
यो चाहिँ हाम्रो के भन्छ, देउता हो, देउता। आमा।
ल, यति धेरै पिपहरू रहेछ कि यसको टाउकोमा, पहाडी मान्छेको टाउकोमा। अन्त म चाहिँ यहाँ पिप फाल्दैछ है यहाँ। ओइ।
म त निन्द्रा लाग्यो
अहिले उठै, अब घर जानुपर्छ एकछिनमा।
म त यहीँ सुत्ने।
ल, मेरो च्याङ्बालाई पुरा ल्होसार लागेको छ गाइजहरू। अन्त यहाँ डङडङ्ग।
खाना खाएर मातेछ।
अन्त नि कति फोहोर अनुहार पनि। ल त।
म त यहीँ सुत्ने हो, मातेछ।
माथि छ? के खाएको?
दही।
यति धेरै घाउ टाउकोमा, पिप पिप रहेछ कि हो। अन्त म चाहिँ यहाँ पिप निकालिरहेको छु। सो त्यही गाइस, ह्याप्पी ल्होसार भन्न, ह्याप्पी ल्होसार भन्न।
म निदाएँ के।
यहाँ हेर्नु न, यहाँ जुम गर्नु त यहाँ। अब म यहाँ देखाइदिन्छु। प्लाच प्लाच निकाल्नुपर्छ कि अन्त। ल गाइजहरू, एकछिनपछि भेटौँ ल। Bye bye. Okay, so guys, अहिले चाहिँ हामी यहाँ फोटो खिच्नुको लागि आइसकेको छ। अन्त अब धेरै किन लामो बनाउनु होइन। सो आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु। अन्त सबैजनालाई ह्याप्पी ल्होसार, सोनाम ल्होसार। ओके, सो फेरि पनि सबैजनालाई ह्याप्पी सोनाम ल्होसार। ल।
Bye bye.
By by गर्नु।
Okay, bye bye.